सो नमस्ते एभ्रिवान, सधैँ आज पनि मैले तपाईहरुको लागि गोर्खापत्रमा हरेक बुधबार प्रकाशन हुने महत्त्वपूर्ण लोकसेवा सामग्रीको वस्तुगत प्रश्न उत्तरको संगालो लिएर आइसकेको छु। सो साथीहरु, ढिला नगरी भिडियो सुरु गरौँ। सो प्रश्न नम्बर 1 मा रहेको छ, अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न आईसीसी टी20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? यसको सही उत्तर हो भारत। उपविजेता चाहिँ दक्षिण अफ्रिका भएको थियो र दक्षिण अफ्रिकालाई 7 रनले हराएर भारत चाहिँ आईसीसी टी20 विश्वकप क्रिकेटको उपाधि जित्न सफल भएको हो र भारत चाहिँ प्रतियोगितामा अपराजित रहँदै च्याम्पियन बनेको हो र यसै गरी भारतले 17 वर्षपछि चाहिँ टी20 विश्वकप जितेको छ र 2007मा विश्वकप टी20 पहिलो संस्करणको उपाधि जितेपछि भारतले अर्को उपाधि जित्न 9औं संस्करणसम्म कुर्नु पर्यो र 2011को एक दिवसीय विश्वकपको उपाधि भारतले जितेको थियो र उक्त विश्वकपमा भारतले च्याम्पियन ट्रफीसहित 24,50,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्यो र उपविजेता दक्षिण अफ्रिकाले 12,28,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्यो भने भारतको चाहिँ विराट कोहली फाइनल खेलमा प्लेयर अफ the match घोषित भए भने भारतकै तेज bowler Jasprit Bumrah player of the tournament भएको थियो। र यहाँनिर चाहिँ हालसम्म टी20 विश्वकप विजेता राष्ट्रहरू देख्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा 2007मा भारतले जितेको थियो, त्यसपछि पाकिस्तान, त्यसपछि इङ्ल्यान्ड, त्यसपछि वेस्ट इन्डिज, त्यसपछि श्रीलङ्का, त्यसपछि फेरि वेस्ट इन्डिज, त्यसपछि अस्ट्रेलिया र इङ्ल्यान्डले 2022मा र भर्खरै चाहिँ 2024मा भारतले जितेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल साङ्गीतिक तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो रङ्गमञ्च विधा अन्तर्गत चाहिँ वरिष्ठ रङ्गकर्मी हरिहर शर्मालाई र परम्परागत तथा शास्त्रीय सङ्गीत विधातर्फ वरिष्ठ सङ्गीतज्ञ चन्द्रकुमार श्रेष्ठलाई र साङ्गीतिक विधातर्फ लोकगायक बमबहादुर कार्कीलाई र साङ्गीतिक विधातर्फ गायिका तारा थापालाई र नाटक विधातर्फ नाटककार गोपाल देवानलाई र नृत्य विधातर्फ नृत्य निर्देशक जोगेन्द्र केसीलाई र सम्मानित 6 जना राष्ट्र स्रष्टा कलाकारहरूलाई चाहिँ जनही 1 लाख रुपियाँ चाहिँ प्रदान गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपाली नागरिकता जगतमा हिम डमरुको उपाधि कसले प्राप्त गर्नुभएको छ? यसको सही उत्तर हो बालकृष्ण बस्नेत। र 4 नम्बरमा रहेको छ, नेपालको इतिहासमा पहिलो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर गरिएका बहालवाला मुख्य सचिव को हुन्? यसको सही उत्तर हो वैकुण्ठ अर्याल। र मुख्य सचिव वैकुण्ठ अर्यालसहित 11 जना र एक कम्पनी विरुद्ध चाहिँ विशेष अदालतले अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले 2081 साल असार 9 गते मुद्दा दायर गरेको हो। भ्रष्टाचारको मुद्दा लागेपछि नेपाल सरकारका मुख्य सचिव अर्याल स्वत निलम्बनमा परेका छन् र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 अनुसार कुनै राष्ट्रसेवक थुनामा रहेको अवधिभर र मुद्दा दायर भएमा चाहिँ यस्तो राष्ट्रसेवक उक्त मुद्दा किनारा नलागेसम्म स्वत निलम्बन हुने व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपाल जीवन स्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत पुगेको देखिएको छ? यसको सही उत्तर हो 77.4% र प्रदेशगत साक्षरता दर पनि देख्न सक्नुहुन्छ। कोशी प्रदेशमा कुल 78.2% रहेको छ, मधेस प्रदेशमा कुल 68.3%, बागमती प्रदेशमा 83%, गण्डकी प्रदेशमा 83.4%, लुम्बिनी प्रदेशमा 80.1%, कर्णाली प्रदेशमा 76.6%, सुदूरपश्चिम प्रदेशमा 73.5% र जम्मा चाहिँ नेपालभरिबाट एभरेजमा 77.4% रहेको छ र सबैभन्दा बढी साक्षरता चाहिँ गण्डकी प्रदेशमा 83.4% रहेको छ। र क्षेत्रगत रूपमा चाहिँ काठमाडौँ उपत्यकाको सहरी इलाका सबैभन्दा धेरै 89.6% साक्षरता रहेको छ भने यहाँ चाहिँ 94.7% पुरुषहरू चाहिँ साक्षरता रहेका छन् र सबैभन्दा कम साक्षर चाहिँ मध्य प्रदेशको ग्रामीण भेगमा 62.9% मात्र साक्षर रहेको छ र यहाँ चाहिँ 53.7% महिला मात्र साक्षर रहेको सर्वेक्षणले देखाएको छ भने प्रदेशगत रूपमा चाहिँ महिला साक्षरता दर सबैभन्दा धेरै चाहिँ बागमती प्रदेशमा 76.8% र सबैभन्दा कम चाहिँ मध्य प्रदेशमा 59.9% रहेको छ र पुरुषमा सबैभन्दा बढी साक्षरता दर चाहिँ गण्डकी प्रदेशमा 91.3%मा र सबैभन्दा कम चाहिँ मध्य प्रदेशमा 77.9% रहेको छ र प्रदेशगत रूपमा हेर्दा सबैभन्दा धेरै साक्षरता भएको प्रदेश चाहिँ गण्डकी प्रदेश र सबैभन्दा कम साक्षरता भएको प्रदेश चाहिँ मध्य प्रदेश रहेको छ र राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता चाहिँ 76.3% रहेको छ।
त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको प्रथम महालेखा परीक्षक को हुन्? यसको सही उत्तर हो चन्द्रबहादुर थापा। त्यसै गरी 7 नम्बरमा रहेको छ, लोकसेवा आयोग निलम्बनमा परेका समयावधि कुन हो? यसको सही उत्तर हो 2017 साल माघ 25 गतेदेखि विक्रमसम्म 2018 साल जेठसम्म परेको थियो। र 8 नम्बरमा रहेको छ, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? यसको सही उत्तर हो नेपाल अधिराज्यको संविधान 2015। त्यसै गरी प्रश्न नम्बर 9, मध्य प्रदेश सभाले प्रदेश बालिका संरक्षण सम्बन्धी विधेयक कहिले पारित गरेको हो? यसको सही उत्तर हो 2080 साल असारको 8 गते। यस्तो विधेयक मुलुकै पहिलो भएको दावी गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय उच्च आयोग UNHCR ले नेपालमा रहेको शरणार्थीको दैनिकी जीवनचर्चा र उनीहरूको दैनिकीलाई सहज बनाउन UNHRC नेपालले खेलेको भूमिका समेटी प्रकाशन गरेको तस्बिरको पुस्तक कुन हो? यो चाहिँ Bridges of Compassion, a Photographic Odyssey of Refugees in Nepal 2024 जुन 20 पुस्तकमा चाहिँ विगत 3 दशकदेखि अघिदेखि चाहिँ नेपालमा रहेका शरणार्थीहरूको दैनिक जीवनयापनलाई सहज बनाउनका साथै उनीहरूको सुरक्षा र संरक्षणमा नेपाल सरकारसँग मिलेर UNHRC ले चाहिँ पुर्याएको योगदानलाई तस्बिरको रूपमा समेटिएको छ र शरणार्थी सम्बन्धी घोषणापत्र जारी भएको 50 वर्ष पुगेको सन्दर्भमा सन् 2000 मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाले सन् 2001 देखि जुन 20 तारिखका दिन विश्व शरणार्थी दिवस मनाउने निर्णय गरेको थियो। त्यसै गरी 11 नम्बरमा रहेको छ, 16औं पञ्चवर्षीय योजना अनुसार योजना अवधिमा 12 महिना सिँचाइ उपलब्ध कृषियोग्य जमिनको क्षेत्रफल कति पुर्याउने लक्ष्य राखिएको छ? यसको सही उत्तर हो 50%। र 16औं योजनाले चाहिँ हाल चाहिँ 25% रहेको सिँचाइ रहने कृषियोग्य जमिनलाई 50% पुर्याउने लक्ष्य लिएको छ र सिँचाइ समस्याको दीर्घकालीन समाधान र पूर्व पश्चिम राजमार्गको समानान्तर नहर निर्माण गरिनुका साथै चुरे तथा पहाडी क्षेत्रमा ठूला पोखरी निर्माण गरी वर्षाको पानी सङ्कलन गर्नु र पुनर्भरणको व्यवस्था गर्ने सरकारको योजना छ। त्यस्तै हिमाली तथा पहाडी क्षेत्रमा नदीको पानीबाट लिफ्ट सिँचाइ र तराईमा भूमिगत स्रोतबाट पम्प सिँचाइबाट प्रोत्साहन गरी विद्युत महसुलमा राज्यले व्यवस्था मिलाउने योजना अगाडि सारेको छ। र सरकारले 5 वर्षभित्र धान, मकै, गहुँ, आलु, तरकारी बाली, मसला बाली आयात प्रतिस्थापन गर्ने लक्ष्य लिएको छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 16औं योजना अनुसारको योजना अवधिमा उत्पादकत्वमा राखिएको लक्ष्यहरू चाहिँ धान 4.79 5 वर्षको लक्ष्य हो यो, र मकै, गहुँ, आलु, तरकारी, मसला बाली, दलहन, तेलहन, यो सबै तपाईँहरूले चाहिँ भिडियो पज गरेर हेर्नुहोला। प्रश्न नम्बर 12 मा रहेको छ, राष्ट्रिय परीक्षा बोर्डद्वारा 2081 असार 13 गते प्रकाशित माध्यमिक शिक्षा परिषद SEE 2080 को नतिजा अनुसार कति प्रतिशत परीक्षार्थीहरू उत्तीर्ण भएका छन्? यसको सही उत्तर हो 47.86%। सहभागीहरूमध्ये 52.14% परीक्षार्थीको नतिजा चाहिँ नन ग्रेड NG आएको छ र यसपटक परीक्षामा 4,64,785 जना विद्यार्थीहरू सहभागी थिए र NG समूहमा परेका 2,42,313 जना विद्यार्थीहरूको चाहिँ तत्कालीन कक्षा 11 मा भर्ना हुने बाटो बन्द भएको छ र सैद्धान्तिक परीक्षामा न्यूनतम 35% र आन्तरिक मूल्याङ्कनमा 40% ल्याउन नसक्ने विद्यार्थीको NG आएको हो। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, पाँचौं सुदूरपश्चिम स्पोर्ट्स अवार्डमा सर्वोत्कृष्ट खेलाडी को घोषित भए? यसको सही उत्तर हो पुरुषतर्फ चाहिँ दिपेन्द्र सिंह आइरी हुनुभएको थियो भने क्रिकेटर महिलातर्फ चाहिँ जयन्ती बडु कबड्डीमा हुनुभएको थियो र त्यस्तै कबड्डीका विष्णुदत्त भट्ट वर्ष प्रशिक्षक बनेका छन् र वर्ष युवा खेलाडीमा हेमन्त पाल भारोत्तोलनको लागि र सुदूरपश्चिम आइकन पुरुष विधामा चाहिँ क्रिकेट नरेन भट्ट र आइकन महिला एथलेटिक्सकी देवी धामी घोषित भएका छन् र लाइफ टाइम अचिभमेन्ट अवार्ड चाहिँ तेक्वान्दो प्रशिक्षक गोविन्द विष्टले प्राप्त गरेका छन् भने स्पेसल अवार्ड पौडीका अथर्व सिंह र करातेका प्रदीप वैजाली मगरले संयुक्त रूपमा प्राप्त गरेका छन् र 2080 मा उच्च प्रदर्शन गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सफल खेलाडी र प्रशिक्षक गरी विभिन्न 8 विधामा चाहिँ अवार्डहरू प्रदान गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ, राजजेता पार्क बनाउने योजना कुन प्रदेशको हो? यो कोशी प्रदेशको हो। र रगत निलो हुने समस्या के को कमीको कारणले हुन्छ? 15 नम्बरको क्वेसन। यसको सही उत्तर हो पाइरिडोक्सिन्स। त्यसै गरी 16 नम्बरमा रहेको छ, नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक को हुने व्यवस्था रहेको छ? यसको सही उत्तर हो सञ्चार तथा सूचना प्रविधि मन्त्री। त्यसै गरी 17 नम्बरमा रहेको छ, नेपाली भाषामा लेखिएको पहिलो पुस्तक कुन हो? यसको सही उत्तर हो अक्षराङ्क शिक्षा। त्यसै गरी 18 नम्बरमा रहेको छ, आर्थिक वर्ष 2080-81 मा देशको कुल गार्हस्थ्य उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहेको अनुमान रहेको छ? यो चाहिँ बागमती प्रदेशको 36.4% र सबैभन्दा कम चाहिँ कर्णाली देशको 4.3%। सो साथीहरू, आजको प्रश्न उत्तर सङ्गालो यति नै रहेको थियो। भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्नुहोला। सो नेक्स्ट विक भेटौँ है त।